हेलो साथीहरू, आज चाहिँ अब साइन्सको सिरिज पनि स्टार्ट भइसकेको छ। साइन्स अब है सबै तपाईहरुको स्टार्ट नै भइसक्यो, ग्रामर नै सबै रेकर्ड भइसकेको छ। तुरुन्तै अब 10-11 दिनमा सबै कम्प्लिट भइहाल्छ, कम्पलसरी म्याथ नै कम्प्लिट भयो। साइन्स नै मैले आज सुरु गर्दैछु, 10-15 दिनमा मैले कम्प्लिट नै गरिदिन्छु साइन्स। भनेपछि अब चिन्ता रहेन हामीलाई इन्ट्रान्सको। अब इन्ट्रान्समा हामी नाम निकाल्ने, स्कलरसिपमा महानगरहरूमा पढ्ने। यो भिडियोहरू जति पनि छ नि सबै महानगरहरू, जस्तै तपाईँको काठमाडौँ, पोखरा, विराटनगर, जनकपुर, चितवन, जति पनि अरू अरू छन् सबै महानगर आफ्टर एसईई बुझ, जहाँ जहाँ इन्ट्रान्स दिनुपर्छ, चाहे सेन्ट जेभियरमा, चाहे अरू केएमसी कलेज, अरू चाहे ट्रिनिटी, ग्लोबल, एसओएस, जहाँसुकै दिनुपर्छ, क्वेसनहरू यिनीहरू नै आउने हो। भनेपछि अब हामी स्टार्ट गरौँ। अब फर्स्टमा हाम्रो साइन्टिफिक लर्निङबाट स्टार्ट गर्दैछौँ। साइन्टिफिक लर्निङमा तिनवटा कुरा बुझ्नुपर्छ, independent variable, dependent variable, control variable. अब एउटा म एक्सपेरिमेन्ट तपाईँहरूलाई मैले लगेर टक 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 लिएर ल्याबमा गएँ। सबैजना हामी गएर ल्याबमा छौँ। मैले एक्सपेरिमेन्ट गर्न भने तपाईँलाई एउटा मैले बिकर दिएँ, बिकरमा वाटर के लिक्विड छ, यसमा चाहिँ एउटा डल्लो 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 केही कुरा दिएको छु म तपाईँहरूलाई। अब यसलाई पगाल्नु छ, तपाईँ के गर्नुहुन्छ, यसलाई ग्यासमाथि या बर्नरमाथि राख्नुहुन्छ। अब यहाँबाट ग्यास निस्किरहेछ, टक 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 फ्लेम निस्किरहेछ। अब तपाईँले यो ग्यास सुरुमा के गर्नु, बिस्तारै लो फ्लेममा गर्नुभयो भने बिस्तारै पग्लिरहेको छ, अलि बढाउनु भयो अलि बढिरहेछ बढिरहेछ, फेरि घटाउनु भयो पग्लिने रेट घटिहाल्यो। मैले भने छिटो छिटो गर है साथी हौ, भने चाहिँ तपाईँले एकदम बढी हाई फ्लेममा गर्नुभयो भने छिटो पग्लियो। भनेपछि जुन यो लो हाई हामी गरिरहेको छौँ नि, त्यो हामी के भएर गरिरहेको छौँ, एक्सपेरिमेन्ट गरेर चेक गरिरहेको छौँ, लो हाई गरेर चेन्ज गरेर चेक गरिरहेको छौँ, त्यसलाई हामी के भन्छौँ, इन्डिपेन्डेन्ट भन्छौँ, इन्डिपेन्डेन्ट भेरिएबल भन्छौँ। अब यसको कारणले गर्दाखेरि यो आइस पग्लिहाल्यो नि, यसलाई हामी डिपेन्डेन्ट भेरिएबल भन्छौँ। अब कन्स्ट्यान्ट भेरिएबल कसलाई भन्छौँ त, कन्ट्रोल भेरिएबल कसलाई भन्छौँ? कन्ट्रोल भेरिएबल जसलाई भन्छौँ, जस्तै रुमको टेम्परेचर एउटै थियो सबैको लागि, यो कन्ट्रोल, विन्डको भेलोसिटी एउटै थियो, यो के भयो, कन्ट्रोल भेरिएबलहरू हुने भयो। अब तिमीहरूलाई एउटा क्वेसन निकाल्नुपर्छ है, एन्सर निकाल्नुपर्छ। म तिमीहरूलाई क्वेसन देखाउँछु। जस्तै के छ, what is, यो केएमसी काठमाडौँ महानगरमा सोधेको क्वेसन हो, what is the variable that the user can not control, जसलाई कन्ट्रोल गर्न सक्दैन युजरले। तिमीलाई जस्तै ल्याबमा के कुरा कन्ट्रोल गर्न सकिरहेको छैनौ त, आइस पग्लिरहेको छ, त्यो कुरा कन्ट्रोल गर्न सकिरहेको छैनौ भने चाहिँ कन्ट्रोल गर्न नसकिने कुरा के हो, आइस कति रेटमा पग्लिन्छ, आफै पग्लिरहेको छ आफ्नो मनले, हामीले त्यसलाई बढाइ घटाइ गरेको छैनौँ भने त्यो कन्ट्रोल गरिरहेको छैनौँ। त्यो कन्ट्रोल नगरिरहेको कुरा के हो त, हाम्रो डिपेन्डेन्ट भेरिएबल हो। भनेपछि हामीले यहीँबाट बुझिहाल्छौँ कि डिपेन्डेन्ट भेरिएबल। म एउटा अझै इक्जाम्पल देखाउन चाहेँ, त्यो कुरा के हो भने एउटा प्लान्ट दिएँ म तिमीहरूलाई, यत्रो बच्चु प्लान्ट दिएँ, बच्चु प्लान्ट दिएको छु, तिमीहरू पनि बच्चै हो होइन दाइ, यस्तो नभन्नु, म ठुलो भइसकेको छु है। प्लान्ट दिएँ तिमीहरूलाई, प्लान्टमा अब तिमीहरूलाई मैले के भने यसमा पानी हाल, यति बढी या कम पानी हाल जसले गर्दाखेरि तिमीले यो प्लान्टलाई ठुलो या सानो बनाउन सकोस्। अब तिमीलाई प्लान्ट दिएको छु, अब तिमीलाई पानी नि दिएछु, जार नि दिएछु, पानी तिमीले बढाए घटाए हालेर चेक गर्दैछौ। अब तिमी बढाए घटाएर हालेर चेक गर्दाखेरि पानी बढाइ घटाइ गरिरहेछौ नि, त्यही भएर पानी चाहिँ हाम्रो के भयो, इन्डिपेन्डेन्ट भयो। अब पानी बढाइ गरेर चेक गर्दाखेरि तिम्रो हाइटमा जति फरक आएछ, बढिरहेको छ बिस्तारै बिस्तारै, त्यो हाइट के कारणले गर्दा छ, यसको कारणले बढिरहेको, जुन हाइट बढ्नु घट्नु कारण भयो त्यो डिपेन्डेन्ट भयो। पानीको कारणले गरी बढी घटिरहेछ हाइट, पानी बन्द हाइट बन्द, पानी बढी हाइट बढिरहेछ, पानी कम हाइट कम, बिस्तारै कम बढी, भनेपछि यसको कारणले यो हाइटमा घटी बढी हुनु यो डिपेन्डेन्ट भयो। अरू जति कुराहरू पनि यहाँ फर्टिलाइजर हाल्नु, यहाँको अरू कुराहरू सनलाइट, एयर, स्पेस, टेम्परेचर, यिनीहरू हाम्रो कन्ट्रोल भेरिएबलभित्र पर्छ। यति कुरा तिनवटा भेरिएबलहरू हामी बुझ्नुपर्छ। त्यसपछि अर्को आउँछ युनिट, हामीलाई बुझ्नु पर्यो फन्डामेन्टल डेराइभ्ड युनिट। फन्डामेन्टल जस्तै तिमी कसैमाथि भर परेन त्यो फन्डामेन्टल, तिमी अहिले घरमाथि आफ्नो ड्याडी मम्मीमाथि भर परिरहेछ भने त्यो चाहिँ डेराइभ्ड युनिट भयो। फन्डामेन्टल युनिट कति हुन्छ त, 7वटा हुन्छ। हुन्छ कतिवटा सोध्छ क्वेसन त, 7वटा। तिमीलाई सोध्यो कि member of fundamental unit in SI system त कति लेख्छौ, 7 लेख्छौ। जस्तै मासको युनिट केजी, लेन्थको युनिट मिटर, टाइमको युनिट सेकेन्ड, करेन्टको युनिट एम्पियर, टेम्परेचरको युनिट डिग्री सेल्सियस नभन, केल्भिन है। एमाउन्ट अफ सब्सट्यान्सको मोल, ल्युमिनियस इन्टेन्सिटीको क्यान्डला, यिनीहरू हाम्रो भइहाल्यो, नेपाली मिडियममा यहाँ छ। त्यसपछि अर्को चाहिँ डेराइभ युनिट, जुन युनिट अर्को युनिटमा भर पर्न जान्छ, चाहे त्यो फोर्सको युनिट हो, एरियाको युनिट हो, भोल्युमको युनिट हो, डेन्सिटीको युनिट हो, स्पिड, भेलोसिटी, एक्सेलरेसन, मोमेन्टम, यिनीहरू सबै युनिटहरू डेराइभ्ड युनिटहरू हुन्। सातवटा बाहेकको सबै डेराइभ्ड हुन्। अब जस्तै यो एरियाको, भोल्युमको हामीलाई धेरै इम्पोर्टेन्ट छैन, तिमीलाई थाहा छ एरियाको मिटर स्क्वायर हुन्छ, भोल्युमको मिटर क्युब हुन्छ, यो युनिट। त्यस्तै गरी अब डेन्सिटी, अब हेर डेन्सिटी हेर्छौँ, डेन्सिटी भनेपछि मास बाई भोल्युम हुन्छ। मासको युनिट केजी, भोल्युमको युनिट मिटर क्युब, भनेपछि केजी पर मिटर क्युब यो हाम्रो के भयो, डेन्सिटीको युनिट भयो। त्यस्तै गरी अब यो डेन्सिटीको युनिट इम्पोर्टेन्ट। त्यसपछि स्पिड एन्ड भेलोसिटी, माथि डिस्टेन्स डिस्प्लेसमेन्ट, डिस्प्लेसमेन्ट डिस्टेन्सको युनिट एउटै हुन्छ मिटर, टाइमको युनिट सेकेन्ड हुन्छ। भनेपछि हाम्रो स्पिड या भेलोसिटीको मिटर पर सेकेन्ड लेख्नु या मिटर डिभाइड बाई सेकेन्ड एउटै कुरा हो। त्यसपछि एक्सेलरेसन, एक्सेलरेसनको unit metre per second square हुन्छ। त्यस्तै गरी मोमेन्टम इम्पोर्टेन्ट, यो एकदम इम्पोर्टेन्ट। मोमेन्टम के हुन्छ, मास इन्टु भेलोसिटी। मासको युनिट केजी, भेलोसिटीको युनिट मिटर पर सेकेन्ड भने चाहिँ एकदम इम्पोर्टेन्ट। जस्तै फोर्सको युनिट के हुन्छ, न्युटन हुन्छ। कसरी भयो बुझ्यो, न्युटनले दिएको, त्यही भएर उसको आफ्नो नाममा चप्काइदिएको। फोर्स एम इन्टु ए। यसको अब फन्डामेन्टल युनिटहरू लेख्न भन्यो भने मासको KG, metre per second square, यिनीहरू फन्डामेन्टल। यो न्युटन दियोस् या KG metre per second square दियोस्, फोर्सको युनिट लगाउनु पर्छ, एकदम इम्पोर्टेन्ट हो। त्यस्तै गरी प्रेसर, प्रेसर भनेपछि के हुन्छ, फोर्स बाई एरिया। प्रेसर भनेपछि फोर्स बाई एरिया। फोर्स भनेको युनिट न्युटन, एरियाको युनिट मिटर स्क्वायर, भनेपछि यसको न्युटन पर मिटर स्क्वायर हुन्छ और पास्कल पनि हुन्छ। यति गरेपछि काम भइहाल्छ तमाम। त्यसपछि हेर क्वेसन हेर, अब हेर है, मैले यति मात्रै क्वेसन प्र्याक्टिस गराउँछु, यति मात्रै गर्छु भनेर तिमीहरूले गर्न सक्दैनौ। हजुर, भनेपछि तिमीहरूले प्र्याक्टिस गर्नुपर्छ। जस्तै इक्जाम हेर, कसरी तिमीहरूले यो इक्जाम दिनुको फाइदा हेर। तिमीले अब इक्जाम दिन्छौ भने जस्तै यो हेर, यसमा के भन्छ, if you change the temperature to C it effect on sugar dissolve rate. If you change temperature, टेम्परेचरलाई change गर्दाखेरि के इफेक्ट कहाँ सुगर डिजल्भमा देखिरहेछ रेटमा, जसमा चाहिँ टेम्परेचर के हो, टेम्परेचर बढाइ घटाएर हाम्रो सुगरको पगालेको थियो नि, टेम्परेचर के भएको थियो, जहाँ चाहिँ हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ। भनेपछि यस्तो खालको इक्जामहरू दिनुपर्छ तिमीहरूलाई। त्यस्तै गरी अब in an experiment study the effect of water on plant growth. Plant ग्रोथमा वाटरको जुन इफेक्ट देखेको थियो, प्लान्ट ग्रोथमा चाहिँ वाटर हाल्यो घटाइ बढायो भने चाहिँ हाइटमा इफेक्ट देखेको थियो, जसमा चाहिँ what is the independent variable. Independent variable के हो त, वाटरलाई बढाइ घटाइ गर्थ्यो भने वाटर भयो। त्यस्तै गरी जस्तै यो हेर, which of the following is denote newton. Newton भन्ने चाहिँ के भएको थियो, फोर्स एफ बराबर के भएको थियो, न्युटन कसको युनिट हो, फोर्सको युनिट न्युटन हो। त फोर्सको युनिट न्युटन भएपछि फोर्स बराबर के हुन्छ, मास इन्टु एक्सेलरेसन। मासको युनिट के, केजी। अब केजी त सबैमा छ भनेपछि यो मध्ये कुनै युनिट। अब एक्सेलरेसन छ मिटर पर सेकेन्ड स्क्वायर भनेपछि जुन योमा छ भनेपछि अप्सन नम्बर 1 मा यसरी टिक लगाउनु पर्यो। भनेपछि यसरी प्र्याक्टिस इक्जामहरू नै दिनु पर्यो। अब दाइ तपाईँले प्र्याक्टिस इक्जाम कसरी लिनुहुन्छ त, हाम्रो त्यो वेबसाइट अहिले छोड्दै एपमा हुन्छ, जुनको लागि हामीले सर्टेन तपाईँहरूसँग फी नै लिन्छौँ, सबै कुरा दिन्छौँ। के के लिन्छौँ भने चाहिँ तपाईँलाई नोट नै दिन्छौँ, यसरी नोट नै हुन्छ, सबै च्याप्टरको हुन्छ। अहिले अपलोड भइसके पनि छ। अब यो साइन्टिफिक स्टडी भनेर नोटमा स्टडी मेटेरियलमा जानु होला, साइन्समा जानु, साइन्टिफिक स्टडी भन्ने च्याप्टरमा यो नोट अनि यसको क्वेसनहरू थुप्रै प्र्याक्टिस गर्नुहुन्छ। प्र्याक्टिस गरिसकेपछि त्यसपछि अब त्यो इक्जाम दिनुहुन्छ। पहिला भिडियो हेऱ्यो, नोट प्र्याक्टिस गर्यो, नोटमा हेऱ्यो, त्यसपछि इक्जाम दिन गयो। इक्जाम कहाँ हुन्छ, नोटिस बोर्डमा चाहिँ साइन्टिफिक स्टडीको इक्जाम यसरी लेखेर साइन्सको हालेको हुन्छ, त्यो हेर्नुभयो। त्यसको फी चाहिँ हामीले 500 लियो। जति पढाउने कुरा सबै युट्युबमा दिन्छ, किनभने एपमा पढाउनु दिँदैन गभर्मेन्टले, त्यही भएर एपमा पढाइरहेको छैनौँ। अरू सबै कुराहरू हामी दिन्छौँ। 499 फी छ। वाट्सएप नम्बर यो छ, मेसेज गर्नु होला। नाम ह्याकर नोट छ, चिन्ता नगर्नु, ह्याक हुन्छ हाम्रो इक्जाममा। त्यसपछि अब यो पढ्यो, यो पढ्यो, यो पढ्यो। अब ल, अब आयो which of the following the basic fundamental unit कुन हो त, किलोग्राम।
Which of the given unit of physical quantity, अब मिटर पर सेकेन्ड कसको स्पिड या भेलोसिटीको कुन छ त? स्पिड छ। त्यसपछि अर्को आयो के अरे, which of the following is the basic unit represent the newton. न्युटनको basic unit के रिप्रेजेन्ट गर्छ? न्युटन फोर्सको, फोर्स भनेपछि mass into acceleration, mass into kg meter per second square. यो चाहिँ अप्सन नम्बर वानमै छ। त्यसपछि के छ? Which of the following the relative unit. Relative भनेपछि डेराइभ्ड युनिट। डिराइभ्ड युनिट यहाँ के छ? जुल छ। अब हेर, जुलको पनि तिमीलाई यसरी नै फन्डामेन्टल लेख्न भन्यो भने के गर्छु? जुनसुकै इनर्जीको युनिट जुल हो, चाहे हिट इनर्जी होस् चाहे विन्ड, जुनसुकै इनर्जी के। अब पोटेन्सियल काइनेटिक, म एउटा तिमीहरूले के याद गर्छु भने के याद गर्नु, काइनेटिक इनर्जीको फर्मुला याद गर, 1/2 MV square। अब यहीँबाट तिमीहरूले मासको युनिट केजी, भेलोसिटीको unit meter per second square भनेपछि kg meter square per second square। यही हाम्रो के भयो? जुलको फन्डामेन्टल युनिटहरू भयो। यसरी सोध्न सक्छ, लेख्ने। हिटको युनिट इनर्जी छ, जुल लगाउने हो। प्रेसरको युनिट यो नि हो, यो नि हो, भनेपछि बोथ लगाउनुपर्छ। प्रेसर के हुन्छ? प्रेसर भनेपछि फोर्स बाई एरिया। फोर्स भनेपछि न्युटन, एरिया भनेपछि मिटर स्क्वायर। यसैलाई हामी पास्कल नै भन्छौँ। Newton per meter square रहोस् या पास्कल रहोस्, यहाँ दुइटै थियो, त्यही भएर बोथमा लगाउनुपर्छ है। What is the SI unit of magnetic फिल्डको एसआई युनिट के हुन्छ? टेस्ला हुन्छ। त्यस्तै गरी डिस्टेन्स जब युनिभर्समा जान्छ नि ठुलो हुन्छ, त्यसमा लाइट इयरमा नाप्छ। एसआई युनिट फोर्सको कतिचोटि भइसक्यो। त्यसपछि यो नोटहरूको कुराहरू मैले गरिदिइहालेँ। त्यसपछि यो च्याप्टर नि सकिहाल्यो। यसरी नै सबै च्याप्टरहरू सकिहाल्छ। मेरो भिडियो बिहान हाल्छु है म, बिहान 6 बजे टक्क आउँछ। अरू भिडियोहरू साँझको 6 बजे आउँछ। भनेपछि हाम्रो क्लास जस्तै भइरहेको छ, यो कुरा बुझ्नु पर्यो। यति गर्दै भिडियो यहीँ समाप्त गर्दैछौँ। Thank you for watching. पढ्दै गर्नु होला, इन्ट्रान्सको लागि बेस्ट अफ लक है।